बगानै रहेछ यहाँ चाहिँ अलिकति भए पनि। कङटङमा मैले चाहिँ यति लिइसकेको छु। चाहिँ म यहाँ चारो लिएर चारो काटेर पकाइरहेको छु, सुँगुरको चारो। कम्प्लिट भइसकेको छ, यस्तो देखिएको छ। फाइनली मैले सिलाम सागमा चाहिँ बनाइसकेको छु अनि यस्तो छ। Hello everyone, welcome Manisha Gurung channel. सबैजनालाई स्वागत छ। अनि फेरि पनि आज नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि आज चाहिँ मेरो भिडियो चाहिँ यहाँ जङ्गलबाट स्टार्ट गरिसकेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ जङ्गलै जङ्गल वरिपरि। अनि म चाहिँ यहाँ मस्त बसिरहेको छु यसरी। अनि यहाँ पछाडि देख्न सक्नुहुनेछ मेरो डोको। अनि म चाहिँ आएको छु यहाँनिर जङ्गलमा, म चाहिँ सुँगुरलाई चारो काट्नु खोज्नु आएको छु। अनि यहाँ चाहिँ यति शान्त छ अनि यति आनन्द अनि चिसो हावा आइरहेछ। अनि मलाई चाहिँ कस्तो आनन्द, यहाँ बस्नु मन लागेर यहाँ बसिरहेको छु। अनि कस्तो भइरहेछ भने पुरा घाम लागिरहेछ नि त। अनि आज चाहिँ अनि यहाँ चाहिँ यताभरि पर्याङै पर्याङ, यो चाहिँ पर्याङ हो है। यता वरिपरि पर्याङ नै पर्याङ छ। अनि यो पर्याङ घारीको बिचमा चाहिँ म बसिरहेको छु। अनि शीतल छ यहाँ चाहिँ। अनि शीतल भएर शीतल हावा चलिरहेछ, त्यही भएर म चाहिँ एकछिन बसेको यहाँनिर। अनि अब चाहिँ म यहीँनिर चारोहरू काट्ने छु अनि जानेछु। अनि आज फेरि मैले चाहिँ चारो काटेको भ्लग लिएर आइसकेको छु तपाईँहरूमाझ। अनि आज चाहिँ म के के गर्छु तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउने छु। साथीहरू हेर्दै गर्नुहोला, तपाईँहरूले देख्न सक्नुहुनेछ सबै यो पर्याङै पर्याङ, यो सब पर्याङ। म चाहिँ पर्याङको वरिपरि बिचमा बसिरहेको छु। अनि म चाहिँ यहाँनिर चारो खासमा चाहिँ यस्तो हो नि त, सुँगुरलाई चारो चाहिँ राम्रो हुन्छ नि त। यो चाहिँ यसलाई चाहिँ कङटङमा भन्छ नि त। अनि म चाहिँ यो प्रायः पर्याङको फेद हुँदी अनि अलिक चिसो चिसो ठाउँ हुँदी पनि हुन्छ, सुक्खामा पनि हुन्छ। त्यही भएर म चाहिँ यो टिप्न आएको छु। यहाँ अस्ति आएको थिएँ आन्टीसँग, यहाँ तलतिरबाट लगेको थिएँ एक बारी। अनि आज चाहिँ यहाँ आएको, अलिक त्यति रहेन रहेछ अस्तिको जतिको चाहिँ, त्यही भएर अल्छी अल्छी पनि लागिरहेको छ, यताउति अलिअलि छ। अनि जति छ जति सक्छु त्यति लगेर जान्छु भनेर सोचेर आइरहेको छु साथीहरू। अब म चाहिँ टिप्नेवाला छु। म चाहिँ आएको चाहिँ लगभग 15-10 मिनटै भइसक्यो होला, तर म चाहिँ यहाँ शीतल यसरी हावाहरू चलिरहेको छ। अनि हावाहरू यहाँनिर के भन्छ, चिसो हावा खाँदै बसिरहेको छु म चाहिँ। अब चाहिँ म खुरुखुरु काम गर्नुपर्ने हुन्छ यहाँनिर। म चाहिँ अब चाहिँ कङटङमा टिप्ने छु। यहाँनिर मैले चाहिँ कचिया र पन्जा पनि लिएको छु। अनि यहाँ अलिअलि रहेछ, यता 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 मासतिर टिप्दै टिप्दै म चाहिँ जानेछु घर। कति लानेछु थाहा छैन। बगानै रहेछ यहाँ चाहिँ अलिकति भए पनि कङटङमा चाहिँ। अनि यसलाई चाहिँ साह्रै सजिलो छ, यसलाई काट्नु पनि पर्दैन, यसरी थुत्यो अनि यसलाई त्यत्तिकै लगेर काट्नु पर्दैन क्या, फेरि माथि घरमा लगेर पनि टुक्र्याउनु पर्दैन, यसलाई त्यत्तिकै गडङ गुडुङ लगाइदिनुपर्छ, पाक्छ। अनि यो भरे फ्यात्त पाकेपछि आफै सबै टुक्रिहाल्छ। एकदम सजिलो छ अनि एकदम राम्रो पनि भन्छ क्या यसलाई चाहिँ सुँगुरको चारो। हाम्रोतिर चाहिँ यसलाई कङटङमा भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु ल। कङटङमा मैले चाहिँ यति लिइसकेको छु, देख्न सक्नुहुनेछ। यहाँ चारोको भारी पनि पुगिसकेको छ। अनि अब चाहिँ म घर जानेछु। खासै चारै रहेन रहेछ यहाँ त, कति बेर भयो म आएको। भारी पनि कस्तो थोरै भयो कि भने जस्तो नै भएन। अब यति नै अब लगेर जानेछु, ढिलो भइसक्यो। घरमा गएर पनि मेरो धेरै कामहरू छ, त्यही भएर जाँदैछु। अब चाहिँ म यति नै लगेर चाहिँ म यहाँ चारो लिएर चारो काटेर पकाइरहेको छु। सुँगुरको चारो पाकिरहेको छ यहाँ चाहिँ। अनि यहाँ आधी छ।
अहिले चाहिँ मैले यहाँनिर घर पनि लिपिसकेको छु, यस्तो देखिएको छ। मेरो चाहिँ काम के छ भने चाहिँ मैले चाहिँ अस्तिदेखि केही सामानहरू बनाइरहेको छु अनि त्यो सामानहरू चाहिँ मैले कम्प्लिट गर्न सकेको थिइनँ। अनि त्यो चाहिँ मेरो अर्डरको सामान हो। अनि त्यो चाहिँ के हो त म तपाईँहरूलाई देखाउँछु। सिलाम सागमा यो चाहिँ यसमा झुम्का लाउनुलाई बनाउँदैछु म चाहिँ यहाँनिर यसरी झुम्का लाउनुलाई एउटा छ यहाँनिर। अनि यो चाहिँ कम्प्लिट भइसकेको छ, यस्तो देखिएको छ। यो पनि छैन, यहाँ दुईवटा मात्रै लगाइदिएको छु, यहाँ तिनवटा लाउँदा चाहिँ राम्रो देख्छ होला। अब तिनवटा लाउने भनेर यसमा र यसमा चाहिँ तिनवटा झुम्का लगाइदिने भनेर सोचिरहेको छु। अनि यो सिलाम सागमा अनि एउटा रोज र एउटा सनफ्लावर बनिसकेको छ। अनि त्यो चाहिँ म अहिले बनाउँदैछु। अनि के के कसो कसो हुन्छ तपाईँलाई म अन्तिममा देखाउने छु। अनि यो पनि हो एउटा, यो चाहिँ यहाँनिर स्लेटमा लाउने क्लिप हो, सानो सानोवाला। यस्तो यसरी लगाउँछ यो चाहिँ यसरी। यो पनि हो, यो पनि अब रेडी भइसकेको छ।
फाइनली मैले सिलाम सागमा चाहिँ बनाइसकेको छु। अनि यस्तो छ, यो एउटा चाहिँ अलिक फाल्टैकै डिजाइन हो, अरू चाहिँ सबै एउटै एउटै छ लगभग। अनि यो सिलाम सागमा चाहिँ सबै अर्डरको हो। नजिकबाट देखाउँछु म, यो चाहिँ यस्तो छ।
यो रोजहरू चाहिँ यस्तो देखिएको छ। अनि रोज र सनफ्लावर चाहिँ अनि तपाईहरुलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। अनि यो एउटा रोज, एउटा सनफ्लावर अनि यो सिलाम सागमा सबै अर्डरको हो। यो अर्डर चाहिँ रेडी भइसकेको छ।
म रेडी भएर टक्कसँगले यहाँनिर मेरो सामानहरू, यो अर्डरको सामानहरू यहाँ तलसम्म म पुर्याउन गइरहेको छु। त्यहाँ एउटा बहिनीले मलाई चाहिँ फुलहरू बुनिदिनु अनि सिलाम सागमा बुनिदिनु भनेर भनेको थियो र मैले चाहिँ अर्डर चाहिँ पुरा भयो। अनि अहिले चाहिँ म लगेर जाँदैछु। अनि स्कुल आएको छ होला त्यो बहिनी चाहिँ, अनि स्कुल बिदा हुने बेला भयो, त्यही भएर म चाहिँ पुऱ्याउन गइरहेको छु स्कुलसम्म। म तपाईँहरूलाई देखाउने छु, म चाहिँ जाँदैछु। अहिले चाहिँ रात पर्न लाग्यो। अनि अहिलेको अवस्था यस्तो छ, मौसम यहाँनिर पानी पर्न आँटिसक्यो यता हाम्रोतिर चाहिँ। अनि म चाहिँ भर्खर आउँदैछु, रात पर्न लाग्यो अब चाहिँ। यस्तै छ गाउँघरको मौसम आजको चाहिँ। पानी चाहिँ परि चाहिँ हालेन, तर पर्न पर्न चाहिँ लागिरहेको छ।